यो चाहिँ मुस्ताँङ्को सेल्फी डांडा अरे। घोडाहरू चढ्नु मन लाग्यो भने यहाँबाट आफूले पैसा तिरेर चढ्नु पाइयो। माथि माथि हिमाल सेतो सेतो, चिसो त त्यस्तो रहेन रहेछ यहाँ अहिले। चढ्ने कोही घोडा चढ नि त तिमी, त्यही त तिमीसँग चढाउ न नानीलाई।
किमा चढ्ने र चढ्ने निसालाई चढाउ नि त।
अँ जा दादासँग जा,
जा
बहिनीको घोडा एउटा चढ्दैन, एकजना चढिदिनु। लु भेना पनि चढ्नु एउटामा।
म त नचढ्ने। कसरी हो घोडा?
300 रुपियाँ मजाले भिडियो सिडियो भन्छ।
ए ल ल बस नानीको
300 अरे।
अरे धिमा टिकटक कि
यसो गर न, यो एउटा भिडियो बनाइदियो, जसरी गरे पनि भरे त्यसलाई कन्भर्ट गर्दा हुन्छ, टिकटकमा हाल्ने।
चढ्नु कि भेना? तपाईँको भिडियो पनि बनाइदिनुहुन्छ।
होइन म त चढ्दिनँ,
चढ्नु नि एउटा एउटा।
मैले त्यो अस्ति नै उतै चढेको, एक्सपिरियन्स भइसक्यो कन्याममा।
तपाईँ चढ्नु न नि,
अँ
म त चढ्दिनँ, झ्याउ लाग्छ क्या उहाँ पनि।
भिडियो बनाऊ
ल लैजाइन यसलाई, जानु तपाईँ चढ्नु।
चढ तुलसी तिमी।
के को
धेरै नतान्नु, धेरै नतान्नु, माथि टाउको माथि
रोलर कोस्टर खेल्ने मान्छे जानु।
होइन त्यो
चढ्दैन ऊ।
अस्ति त्यो ऊ चढ्दाखेरि त्यो यसो ल्यारेक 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 भयो कि, त्यही भएर उसलाई
घोडा परेछ, बिग्रेको घोडा कि यो मलाई कि
काठी कसाई मिलेर होला नि त।
भिडियो बना बहिनी, टिकटक सिकटक सबै बना ल।
भिडियो त मैले यहाँ सुरुदेखि लास्टसम्म बनाइदिएको छु।
ए दिदी नकराउनु नि हल्ला त्यो नगर्नु। यता हेर्नु,
बाङ्गो भएकै बहिनी, जिउै बाङ्गो भयो, खुट्टा एउटा छोटो एउटा लामो,
बाङ्गो चाहिँ नबस्नु नि अनि। झन् पछाडि पछाडि झल्काउनु कि
आफू बाङ्गो बस्छ अनि मेरो खुट्टा एउटा लामो छ एउटा छोटो छ।
एउटा खुट्टा छोटो एउटा खुट्टा लामो भयो। साँच्ची भनेको, साँच्ची भनेको।
तपाईँले खुट्टा छोटी होला नि। घोडा कुदाउने घोडा चढाउने बहिनी त्यत्तिकै राँदै, चढ्ने मान्छे त्यत्तिकै राँदै। यता हेर्नु।
म पनि चढिदिनु पऱ्यो त्यसो भए। हजुर चौरी चढ्नु। यो चाहिँ के भन्छ यसलाई? होइन यो त रियल त होइन होला,
मरेको याकले बनाएको, मरेको याक सिलाएर बनाएको।
भनेपछि यसको छाला सबै सिङ ओरिजिनल।
सबै ओरिजिनल हो, भित्र काटसाट के के छ क्या।
कहाँसम्म जान्छ यो चढेर?
हल्का तल, अब उताबाट अलि उता तल गएर फर्केर आउनु।
ए हो,
ल त्यसो भए म पनि चढ्छु तपाईँकोमा। ल
एकजना भाइको मात्रै भयो।
यो चढिन्जेल मलाई यो दिने, यो गरिदिने कि यो के चलाउनु यहाँदेखि, अनि म बोकेर जान्छु नि।
ओके ओके जानु। अब हाम्रो भेना चढ्नु आँट्नु भएको छ, भेडा घोडा चढ्न लाग्नु भएको छ।
खुट्टा हाल्नुहोस्,
यहाँ खुट्टा हालेर ओके यहाँ समातेर
यता समात्नुहोस्, ल माथि आउनुहोस्।
खुट्टा एकछिन नै।
म्युजिक लगाइदिएको भेना हेर्नुहोस्
अँ म
यो दुइटा समात्नुहोस्, एउटा हातले च्याप्नुहोस्, हुन्छ।
उयो पनि बोक्छु ल।
एकछिन ल।
अँ यता।
यो सेतो छ नि, सेतो मात्रै भएको,
अँ अँ
यसमा चाहिँ ठक्क थिच्यो भने फोटो खिचिन्छ क्या भेना।
अघिको भिडियो कन्टिन्यू हो। ए ल ल धन्यवाद।
रेकर्डिङ पनि भइरहेको छ, फोटो पनि खिचिरहन्छ।
ल ल म गएँ ल त्यसो भए।
ओके।
यहाँ छ घोडा, मलाई त धेरै पर्दैन। म एउटा ऊ परबाट हाम्रो छोरी निस्मा अनि आर्यन। निस्मा मजा आयो? ए ल तुलसी आज चाहिँ राम्रै भयो।
छिटो छिटो भित्र।
ए सिङ्गल घोडा मात्रै? यो घोडाको नाम चाहिँ के दाजु?
सोनम दाइ।
सनम।
हजुर।
सनम। सधैँभरि यत्तिकै हुन्छ कि कहिले कहिले जाडो पनि हुन्छ? धेरै जाडो हुन्छ ल अरू बेला?
बिहान र बेलुका मात्र हो यो अहिले त।
ए दिउँसो त यस्तै हो नि।
दिउँसो त हावा चल्छ त।
ए हावा नि कति बजीदेखि सुरु हुन्छ हावा चाहिँ?
ए हजुर।
कति बजीदेखि सुरु हुन्छ हावा?
अब 11:30देखि।
मध्ये 12 बजी चाहिँ पुरै?
ए 12 बजी, 3 बजी, 4 बजीसम्म सुरु हुन्छ। सम्म त्यस्तै हुन्छ। तपाईँ मोबाइल दिनुहोस्, म उडाउनु।
यो यतिकै गरिरहेको छु मैले भिडियो।
ल हवस्।
ल जाउँ सनम जाउँ। ए भिडियो बनाउँदाखेरि फोटो खिच्दा उसले पनि स्लो गरिदिँदो रहेछ।
अब हल्का फास्ट लान्छु ल। तपाईँले यो पनि समात्नुहोस्, यो डोरी समात्नुहोस्, यो पनि दुइटै समात्नुहोस्।
हुन्छ त्यो। ए ल
छिटो छिटो गर्नुहोस्। पछाडि हो त्यो, हो त्यो त्यस्तो ल। पछाडि हान्नुहोस् थोरै, पछाडि चाकमा हान्नुहोस्, हो त्यो।
हजुर
अझ हान्नुहोस्।
होइन पुरा घोडा पुरै ट्रेन हो। मैले फोटो खिचिन्छ स्लो हिँड्छु। के गर्नु किन के हो?
तिनजनाको फोटो खिच्ने।
ए ए ए कान्छीले खिचिदिन्छ होला।
हो त्यो
यो मुस्ताँङ्को सेल्फी डाँडामा घोडा चढ्ने मान्छेहरू धेरै आउनु भएको रहेछ। दाजु कता हाम्रो साथीहरूको कता भित्र? ए ए तपाईँ पनि चिया खानुहुन्छ होला? ए
मैले बिहान होटलमा तल खाएँ।
त्यहाँ ब्ल्याक त हामीले पनि खाएर आयौँ। सरथाङ सेल्फी पार्क। ए सरथाङ भन्नु रहेछ होला। Welcome to Sarthang selfie park. ओहो लु हेर मजाको फाँट। हजुर के चाहिँ?
त्यहाँबाट फोटो खिच्न पाइन्छ। यहाँ टिबेटन अथवा मुस्ताङ परम्परा अनुसार बक्खुर घोचा
ए ए ए ड्रेस लाएर
खिच्न पाइन्छ। 250।
भन्नुभयो? तल लगाएँ नि हिजो राति।
हिजो लाउनु नि
अँ
शालिग्राम
अँ शालिग्राम ढुङ्गा यो रक पाइल्स
यता यता
होइन, यो चाहिँ के रहेछ? रक पाइल्स शालिग्राम गण्डकी
बनाएको हो शालिग्राम।
दर्शन स्थल। Do not walk on the Shaligram.
यो नेचुरलै यस्तै हो,
नेचुरलै होला यो होइन? यो त उयो के अरे माथिको ढुङ्गा चाहिँ शालिग्राम होला, यो तलको त सब बनाएको सिमेन्टको,
सिमेन्ट हो है। चढ्नु पाउँदैन है, चढ्नु मिल्दैन होला नि।
कङ्क्रिटको बनाएको। Don't walk भने
उतै माथिको चाहिँ शालिग्राम
माथिको चाहिँ शालिग्राम। शालिग्राम त के को प्रतीक भन्छ?
नपाउँदो रहेछ। शालिग्राम सेफ्टी विष्णुको
विष्णुको प्रतीक भन्छ
हो र।
भन्नाले उही चाहिँ उसैको
उसको ऊ परेको नि त, वृन्दाको श्राप परेको नि त, वृन्दाको श्राप परेको नि त, जालन्धरको श्रीमतीको।
अनि त्यो मलाई याद हो, जलन्धरको रूप लिएर चाहिँ।
जालन्धर र महादेवको लडाइँ भएको थियो। जालन्धर त महादेवको रूप लिएर सतीदेवीलाई छल्न गएको थियो नि त। देख्ने बित्तिकै ढल्यो भनेपछि यो महादेव होइन रहेछ अनि ध्यानले हेर्दाखेरि जालन्धर रहेछ। अनि यसरी आयो भन्ने कुरा भएपछि अनि त्यहाँ ए त्यसले मेरो त्यो बेला नि आफ्नो स्वास्नी र उसको पढाइमा यति फरक पर्दो रहेछ कि लडाइँ हुँदो रहेछ कि देउताको पाला नि भनेपछि अहिले किन नहोस् त नि।
तर वास्तवमा त्यो कुरा चाहिँ कस्तो थियो अरे भने उनीहरूलाई सबै कुरा थाहा भएको, तर प्रकृतिको नियम चाहिँ यो हो भन्ने चाहिँ दर्शाएको सबैले, सबैले मान्नुपर्छ नियम होइन,
Baby, no, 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 you are not supposed to
अनि त्यहाँबाट केही सिक्न लागेपछि भगवान् विष्णु चाहिँ जालन्धरको रूप लिएर एकछिन आराम गर्न आएको भनेर उसको सती दस गरेको थियो अरे के।
रूप लिएर। ए
अनि त्यहाँपछि भोलि त विष्णुको रूपमा आइदियो भनेपछि तिमीले म पवित्र नारीमाथि यस्तो अब अपराध गर्यौ, तिमी चाहिँ झार रुख ढुङ्गा के के भन्ने छ क्या, त्यो भएर बस्नु परोस् भनेपछि उसले चाहिँ आफ्नो पाप मोक्ष गर्न त्यो रूप धारण गरिदियो कि। अनि त्यो शालिग्राम भन्छ। झार भनेको तुलसी भयो, रुख भनेको पिपल भयो, अनि ढुङ्गामा शालिग्राम भयो।
तुलसी, ढुङ्गामा शालिग्राम भयो। यो आमा यो
पिसु पिसुलाई पनि देख्दा त यहीँको नानीहरू जस्तो देख्दैछ त, लुगा लाएर होला।
यो
ओहो, उता आन्टीलाई हेर्नु फोटो किन। यो तलको कागबेनी नि दाजु।
त्यहीँ जान्छ मैले।
हजुर, ठुलो गल्छी जस्तो छ त यो त नि। यो सबै कागबेनीहरू। ए त्यहाँ माथि रहेछ लेखेको, यहाँ पनि कागबेनी भनेर लेखेको रहेछ।
सबै पग्रिरहेको छ तल, खोला बढ्दो रहेछ, हिमाल पग्रिएपछि खोला बढ्दो रहेछ। अहिले धुम्म ताल जाँदाखेरि कति बढेको त्यो खोला। एक हप्ता अगाडि सानो थियो, इटी गाडी पनि तर्थ्यो, अहिले तर्दैन अरे।
Baby,
चिया भनिसकेको?
baby, you like the mountain?
ल म पनि खिच्छु अब।
See?
मेरो
खै चिया चेयर्स गर न गाइस, के हो न?
अघि खाइसकेपछि के को चियर्स?
नानीको टाउकोमा लाग्छ यसले।
चेयर्स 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 यस्तो त मजा आउँछ त केटा। यो चाहिँ गर न भिडियो यस्तो त।
गरिरहेको दाजुले त रातो खानुभयो नि।
के खाने नानीले?
दाजु रातो चियर्स।
के खाने हो र?
वाइ वाइ अँ रमपम छैन भने थाहा भयो होला पनि।